चैत 15 गते तीनकुनेमा भएको राजावादी प्रदर्शनमा रवीन्द्र मिश्रले साथीहरू तपाईहरू विचलित नहुनुहोस्, सबै अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस्, पछाडि पछाडि बस्ने होइन भन्दै दिएको अभिव्यक्तिका कारण 38 दिनदेखि प्रहरी हिरासतमा छन्। तीनकुने घटनामा मिश्र न कार्यक्रम आयोजक थिए न त प्रमुख वक्ताका रूपमा नै थिए, तर सरकारले उनलाई घटनाको मुख्य योजनाकार र अभियुक्तलाई जस्तो निर्मम व्यवहार गरिरहेको छ। विचारभन्दा माथि देश भन्दै वैकल्पिक राजनीतिको बिगुल फुकेका रवीन्द्र मिश्र एकाएक मार्ग परिवर्तन गरेर राजावादी बने। राप्रपाको वरिष्ठ उपाध्यक्ष बनेर अब जसरी पनि राजा फर्काउने भन्दै हौसिएका उनी लोकतन्त्रमा बोलेकै कारण हिरासतमा बस्नु परेको छ। उनी लगायत पक्राउ परेकाहरूमाथि सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी भइरहेको छ। मिश्रसँगै पक्राउ परेका धवल शमशेर राणा 2 साता अघि स्वास्थ्यका कारण देखाउँदै राजनैतिक पहुँचका आधारमा हिरासत मुक्त भएका छन्। केही साता रुम पार्टनर रहेका राणा छुटेपछि मिश्र अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। बाहिर देखिँदा प्राय हंसमुख र उज्यालो मुद्रामा देखिने मिश्रको अनुहारमा अहिले भने थकित भाव झल्किन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले तीनकुने घटनाको सत्य तथ्य सार्वजनिक गर्न न्यायिक छानबिन समिति गठनको माग गरेकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनमा सहभागी भएकै आधारमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र लगायतलाई अपमानजनक ढङ्गले प्रहरी हिरासतमा राखिएको उल्लेख गर्दै सो कार्य घोर भर्त्सना योग्य रहेको बताइन्।
तीनकुने घटनाको सत्य तथ्य सार्वजनिक गर्न न्यायिक छानबिन आयोग गठन र फरक विचार राखेकै आधारमा थुनामा राखेका रवीन्द्र मिश्र लगायत सबैलाई तत्काल रिहाईको माग गर्दछु।
त्यसो त मिश्रलाई छुटाउन राप्रपाको नेतृत्वले पनि पर्याप्त दबाब दिन सकेको छैन। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका केही नेताहरू भने नियमित जसो मिश्रलाई भेट्न भद्रकाली स्थित जिल्ला प्रहरी परिसर पुग्ने गरेका छन्। लिङ्गदेनले मिश्रको रिहाईबारे सबैजसो सार्वजनिक वक्तव्यहरूमा आवाज उठाउँदै आएका छन्।
हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए।
मिश्रमाथि सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सङ्गठित अपराधमा प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ, तर जिल्ला अदालत काठमाडौँले वैशाख 10 मा बयान सकिएको अवस्थामा बाँकी केही बुझ्नु नपर्ने भए 3 दिनभित्र हाजिरी जवानी वा तारेकमा छाड्न आदेश दिएको थियो। त्यसबेला प्रहरीले सरकारी वकिल मार्फत थप अनुसन्धानका लागि 20 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर 3 दिनलाई मात्र अनुमति दिएपछि मिश्र उत्साहित भएका थिए। यो आदेश आउनुको पछाडि उनले हाजिर जमानतमा छाडी पाऊँ भन्दै दिएको निवेदनलाई समेत कारण मानिएको थियो। न्यायाधीशले स्वास्थ्य कारण समेत उल्लेख गर्दै थप आधार प्रमाण नभई हाजिर जमानतमा छाड्न भनेका थिए। 3 दिनपछि म्याद थप गर्न लैजाँदा अर्का न्यायाधीशले उनीलाई 7 दिन हिरासतमा राख्न अनुमति दिए। आइतबार फेरि उनीसहित 25 जनालाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। यो आदेशपछि आफ्नो हिरासत बसाई थप लम्बिनेमा उनी निश्चिन्त छन्, तर अदालतले नै दिएको आदेशको पालना नहुँदा राज्य संयन्त्र यी बातै न्यायपालिकाको धज्जी उडाउने काम भइरहेको छ। त्यसो त अदालतको इजलासले हिरासत अवधिबारे प्रहरीको ध्यानाकर्षण गराउँदै अनुसन्धानकै क्रममा हिरासत मुक्त गर्न सक्ने कानुनी प्रावधानबारे सम्झाएको देखिन्छ, तर सरकारी वकिलको कार्यालयले भने अनुसन्धानको प्रक्रिया बाँकी रहेको भन्दै म्याद थपका लागि अदालत लगिरहेको छ। अहिले मिश्रलाई अदालतमा लैजाँदा हतकडी सहित हिँडाएको र प्रहरीले बोल्न नदिएका दृश्यहरू सार्वजनिक हुँदा उनको पक्षमा सहानुभूति बढ्न थालेको छ।
अदालतमा भयो, छोड्नु छोड्नु, किन हतकडी किन लुकाउनु पर्यो, के नलगाउनु, के लुकाइरहेको?
मिश्रले बारम्बार आमाको कसम खाँदै तीनकुने घटना घटाउने आफ्नो कुनै पनि नियत योजना नभएको जिकिर गर्दै आइरहेका छन्। बिस्तारै मिश्रको पक्षमा नागरिक समाजका अगुवादेखि पत्रकार हुँदै मनिषा कोइरालासम्म उभिन थालेका छन्। उनको पक्षमा बढ्दो सहानुभूति र समर्थनले पनि सरकारमाथि दबाव बढ्दै गएको छ। त्यसो त पञ्चायत विरुद्ध लडेका र काङ्ग्रेस निकट मानिने खेमराज सेढाईलाई समेत अहिले तीनकुने प्रकरणमै प्रहरीले पक्राउ गरेको छ।
केही दिन अघि मात्रै 9 जना पुराना काङ्ग्रेसी नेताहरूलाई संवैधानिक राजतन्त्रको पक्षमा बोल्न उनै सेढाईले संयोजनकारीको भूमिका खेलेका थिए। कुनै समय देउवा निकट मानिने उनी पछिल्लो समय उग्र राजावादीका रूपमा प्रस्तुत भएका थिए। राजावादी बनेसँगै काङ्ग्रेस निकट सेढाईको समेत हिरासतको बास हुनुले मिश्रमाथि सरकारको व्यवहार यसै नरम नहुने छाँट देखिँदैन। त्यसैले उनले आफूप्रति राज्य प्रतिशोधी बनेको आरोप लगाउँदै आएका छन्। यद्यपि अनुसन्धान प्रक्रिया टुङ्गिन लागेको अवस्थामा केही दिन हिरासत बसाई लम्बिए पनि अदालतबाट न्याय पाउनेमा मिश्र भने विश्वस्त देखिन्छन्।